नमस्कार, गुड इभिनिङ, नमस्कार सबैजना साथीहरूलाई एम्बिसन गुरुको डिजिटल ई लर्निङ प्लेटफर्ममा स्वागत छ। साथीहरू, हामीले दैनिक रूपमा अनलाइन तथा फिजिकल रूपमा हामीसँग प्रत्यक्ष जोडिएर कक्षामा जोडिनुभएका पश्चात साथीहरूलाई हामीले एक सेट नमुना प्रश्न चाहिँ हामीले ओएमआर सेट सहितको इक्जाम दैनिक गराइरहेका छौँ। भौतिक रूपमा पुतल सडक स्थित एम्बिसन गुरु भवनमा सञ्चालन हुने कक्षाहरूमा जोडिनु भएको शाखा अधिकृत नासु खड्दा र असै इन्सपेक्टर नेपाल प्रहरीको, त्यस्तै तपाईँहरूलाई चाहिँ शिक्षक सेवा आयोग लगायत विभिन्न क्लासहरू चाहिँ सञ्चालन भइरहेका छन्। निजामती सेवातर्फ, सुरक्षा निकायतर्फ जोडिनु भएको साथीहरूलाई हामीले दैनिक रूपमा एउटा मोडल सेट नमुना प्रश्न गराइरहेका छौँ। त्यसको फिडब्याक, आइक्यू सेटको फिडब्याक चाहिँ मैले नियमित रूपमा बेलुका 7 बजे तपाईँहरू माझमा आइरहेको छु र त्यस्तै गरी आज हामी सेट 4 को फिडब्याक सेसनमा छौँ। कहाँ कहाँदेखि जोडिरहनु भएको छ साथीहरू? यो फिडब्याक सेसन सबै साथीहरू, सहभागी सबै साथीहरूले यो जानकारी पाउने गरी तपाईँहरू सबैले सेयर गरिदिनु हुन, सेयर गरौँ सबै साथीहरूले। अहिले हामी मेरो कुबेर अधिकारी फेसबुक पेज मार्फत, मेरो युट्युब च्यानल कुबेर अधिकारी युट्युब च्यानलमा पनि जोडिनु भएको छ साथीहरू। युट्युब च्यानल पनि छ, कतिपय साथीहरूलाई थाहा छ कि छैन, कुबेर अधिकारी युट्युब च्यानलबाट पनि जोडिनु भएको छ। त्यसै गरी मेरो टिकटक आइडी कुबेर अधिकारी टिकटक आइडीबाट पनि हेरिरहनु भएको छ। सबैजनालाई एकदम हृदयदेखि स्वागत छ। ल, पहिला सुरु कमेन्टमा लेख्नुहोस् त साथीहरू कहाँ कहाँदेखि जोडिनु भएको छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ल च्याटमा लेखौँ त। कमेन्टमा पहिला सुरु को को साथीहरू कुन कुन ठाउँबाट जोडिनु भएको छ लेख्नु, आफ्नो ठाउँको बारेमा लेखौँ। सबैजना साथीहरूले ग्रुपहरू सेयर अप्सनमा गएर ग्रुपमा 10-10 वटा ग्रुपहरूमा सेयर पनि गरौँ। हामीले व्यापक रूपमा सेयर गरेर फिडब्याक सेसनलाई चाहिँ सबैजना पश्चात साथीहरूको हातमा पुर्याउने गरी सबैले सेयर चाहिँ गर्नुहोस् है साथीहरू। सेयर चाहिँ 10-10 वटा सेयर गर्नु त ग्रुपहरूमा गएर। कुन कुन ठाउँबाट जोडिनु भएको छ सर लेखौँ, एक साथीले अर्को साथी कमेन्टमा। हामी सबै देशैभरिको साथीहरू घरमै बसेर कम पैसामा अनलाइनमा पढ्न पाउने व्यवस्था गर्ने गरी एम्बिसन गुरुमा हामीले त्यो व्यवस्था गरेका छौँ। यसरी साथीहरू जोडिनु भएको छ, धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ। त्यस्ता अहिले लाइभमा पनि कहाँ कहाँबाट जोडिनु भएको छ तपाईँहरूले च्याटमा लेख्नुभयो भने तपाईँको आफ्नो साथी सर्कल अर्को साथीहरू परिचय गर्ने एउटा माध्यम पनि बन्छ। सबैले लेख्नुहोस् है। सेयर गर्नुभयो, ग्रुपहरूमा सेयर गर्नुभयो, 10-10 वटा ग्रुपमा सेयर गरौँ है साथीहरू। अब म फिडब्याक सुरु गर्छु। आज भएको सेट फोरको चाहिँ हामी आइक्यूको फिडब्याक सेसनमा छौँ। यो मैले साथीहरूलाई यहाँ स्क्रिनमा देखाएको all in one IQ book होइन, सबैभन्दा ठुलो आइक्यू बुक होइन नेपालमा, झन्डै 2100-2200 पेजलाई 2 कोलम गरेर 1100-1200 हजार झन्डै 1100 पेजको चाहिँ 2 कोलम छ। यसको वेट कति छ भन्नु त? पुस्तक लिइसकेको साथीहरू वेट कति छ? त्यति ठुलो आइक्यू पुस्तक चाहिँ तपाईँहरू माझमा अगाडि नै हो। मैले झन्डै 4 वर्ष लगाएर लेखेको पुस्तक हो यो। यसको अहिले लेटेस्ट भर्सन 6th Edison चाहिँ एकदमै धेरै धेरै कोर्स कन्टेन्टहरू चाहिँ तपाईँलाई यहाँ थपेर इङ्ग्लिस नेपाली सबै क्वेसनहरू इङ्ग्लिस नेपाली ट्रान्सलेट र सोलुसन सहित बजारमा सर्वत्र अल नेपालभरि यो बुक चाहिँ पाइन्छ। यो तपाईँले एकचोटि यो बुक लिइसकेपछि आफ्नो जुनसुकै सेवातर्फ पनि एउटा परिवारमा चाहिँ एउटा पुस्तक भइसकेपछि दाइ भाइ होइन छोरा नाति पुस्तासम्म पुग्ने गरी यो पुस्तक चाहिँ बनाइएको छ। मजाले तपाईँहरूले अध्ययन गर्ने गरी नेपालीमा तपाईँहरूलाई मजाले पछाडि व्याख्या सहित सोलुसन गर्दै कन्सेप्ट सहित सबै कुराहरू प्रोभाइड गराएको छु। यो पनि तपाईँहरूले हेर्नु भएको छ होला। पुस्तक भएको साथीहरूले लेख्नुहोस् त वेट कति रहेछ होइन, धेरै ठुलो छ होइन, ठुलो छ। तपाईँहरूलाई प्र्याक्टिस गर्नु म्याक्सिममभन्दा म्याक्सिमम क्वेसनहरू, झन्डै कुनै कुनै टपिक्सहरूको त 700-800 वटा क्वेसनहरू, क्वेसन प्लस सोलुसन त्यो सबै यसमा चाहिँ उपलब्ध गराइएको छ। यो स्क्रिनसट लिनु होला, तपाईँहरूले आफूलाई आवश्यकता पर्ने साथीहरूले यो पनि लिन सक्नुहुनेछ है। ल, अब हामी आजको सेटको फिडब्याकमा जानेछौँ। Feedback IQ set feedback set 4 को चाहिँ हामी फिडब्याक सेसनमा जाँदैछौँ। हेर्नुहोस् है, सुरुमा हामीसँग फिगर मेट्रिक्सको क्वेसन छ। सुरुमा हामीसँग फिगर मेट्रिक्सको क्वेसन छ। यसको एन्सर एबिसिडी कुन लाउनु माथि हेर्नुहोस् त। यस्तो लाइनहरू भएको प्रश्न, अब फिडब्याक सेसन भएको हुनाले हामी अलि चाँडो भन्छौँ है, क्लासमा जस्तो हामी डिटेलमा पढिरहेको हुँदैनौँ, अलि फास्ट भनिन्छ, त्यसलाई तपाईँले ख्याल गर्नु होला। यसमा चाहिँ तपाईँको साझा चित्रहरूलाई छनौट गर्ने र साझा चित्रहरूलाई हटाउने बढी जस्तो प्याटर्न चाहिँ यस्तो लाइन धेरै भएको क्वेसनमा साझा चित्र छनौट गर्ने र साझा चित्र हटाउने हुन्छ। जस्तै अब यसलाई हेर्नु त, यसको अब ठाडोतर्फ हेरौँ वा तेर्सोतर्फ कुनतिर हुन्छ हामीलाई पहिले थाहा हुँदैन, कि ठाडोतर्फ हुन्छ कि तेर्सोतर्फ हुन्छ होइन त। तेर्सोतर्फ पहिलो र दोस्रोमा हेर्नु त एकचोटि, पहिलो र दोस्रोमा चाहिँ जस्तै यो लाइन हेर्नु, यो लाइन छ यहाँ आयो, यो लाइन छ यहाँ अगाडि छैन, त्यो पनि छनौट भयो, भयो कि भएन? भयो। यो पहिलोमा पनि छ, यो दोस्रोमा पनि छ, दुइटैमा छ भनेपछि यो लाइन क्यान्सल भयो, क्यान्सल भयो। यो लाइन पनि पहिलो र दोस्रो दुइटैमा छ, त्यो यहाँ आएको छैन होइन, आएको छैन। यो ठाडो लाइन यहाँ छैन, यो यता छड्के पनि छैन, यो दुइटै यहाँ समावेश भयो, दुइटामा साझा छैन। र यो तेस्रो लाइन यो दुइटैमा रहेछ, यो चाहिँ दुइटैमा भएको चाहिँ आएन। अब यसमा पनि हेर्नुहोस् त, यो यसमा छैन, यसमा नभएको हुनाले आयो, यो अगाडिको भागमा छैन त्यो पनि छनौट भयो, यो अगाडिको यति भाग यसमा पनि छ आउट भयो, भने पछाडिको भाग छनौट भयो, यो छड्के लाइन यहाँ छैन त्यो भएर आयो, यो ठाडो लाइन यहाँ छैन त्यो भएर नै आयो, यो छड्के लाइन यहाँ छैन त्यो पनि आयो। के हो अब यसको चाहिँ यहाँ पनि हेर्नुहोस् त, साझा चाहिँ हटाइदिने, यो र यो कमन छ, यहाँ दुइटैमा भेटिएको चाहिँ आउट भयो, अरू चाहिँ छनौट गर्ने, अरू यति र यति भाग, यति र यति भाग चित्र चाहिँ छनौट भयो भने एन्सर के रहेछ? Option number C. तेस्रोतर्फ पहिलो र दोस्रो चित्रमा, पहिलो र दोस्रो चित्रमा भएका साझा भाग हटाएर तेस्रो चित्र बन्छ। पहिलो र दोस्रोमा भएका साझा भागलाई हटाइदिने हो भने के बन्दो रहेछ त? तेस्रो चित्र बन्दो रहेछ। मिल्यो? ल ठिक छ, ल बधाई छ। Now next question. अब हेर्नुहोस् त, in a group of students 70% can speak English and 65% can speak Nepali. If 27% of the student can speak none of the two language, दुईटै ल्याङ्ग्वेजमा बोल्ने चाहिँ हामीसँग कतिजना छन् त? 27% छन् भने then what percent of group can speak both the language? दुईटै भाषा बोल्ने चाहिँ कति छन् त? दुवै भाषा बोल्ने चाहिँ कति छन् भने विद्यार्थीको एक समूहमा 70% इङ्ग्लिस, 65% नेपाली बोल्न सक्छ, 27%ले दुवै भाषा बोल्न सक्दैनन् भनेपछि यसलाई के सबै बोल्ने बोल्ने बनाउने कि नबोल्ने नबोल्ने होइन? इङ्ग्लिसमा हामीसँग 70% बोल्ने छन्, दुवै भाषा नबोल्ने हामीसँग कति छ? दुवै भाषा नबोल्ने 27%। यहाँ चाहिँ ध्यान दिनुपर्छ, यो दुवै भाषा नबोल्ने चाहिँ यहाँ 27%, 27%ले दुवै भाषा नबोल्ने छन् भने दुवै भाषा बोल्ने कति हुन्छन् त? नेपाली तपाईँको 65% बोल्ने, होइन बोल्ने कि सबै बोल्ने बोल्ने बनाउने कि सबै नबोल्ने नबोल्ने बनाउने, कि सबै बोल्ने बोल्ने राख्ने कि सबै नबोल्ने नबोल्ने। 27%ले दुवै भाषा बोल्दैनन्, दुवै भाषा 27%ले बोल्दैनन् भने कति पर्सेन्टले बोल्छन् त? लेख्नु त च्याटमा, 27%ले दुवै भाषा बोल्दैनन् भने कति प्रतिशतले बोल्ने भयो त? कति? 73%। 73%ले दुवै भाषा बोल्ने, दुवै भाषा बोल्ने बोल्नेवाला कति भयो त? 73। अब यो दुईटाको जोडिदिनुहोस्, 70 प्लस 65 जोडिदिनुहोस्, कति आयो? 135 माइनस दुवै भाषा बोल्ने कति आयो त? 73। कति भयो? 2 6, 62%। 62%ले दुवै भाषा बोल्ने, दुवै भाषा बोल्ने है, बोल्ने कति आयो त? 62%। कि सबै तपाईँले नबोल्ने नबोल्ने बनाउनु पर्छ कि सबै बोल्ने बोल्ने बनाउनु पर्छ कि? हेर्न चाहिँ 27%ले दुवै भाषा बोल्दैनन् भन्नुपर्छ, 100मा 27% बोल्दैन भने 73% बोल्छ होइन। अनि यो जोडिदिने, यो घटाइदिने, ठ्याक्क बोल्ने बोल्ने आयो। ल अब नेक्स्ट क्वेसन, यदि कन्सन्ट्रेसनको अन्तिमका चारवटा अक्षरलाई पछाडिबाट उल्टो बनाउने, अब यो सँगसँगै बनाउनु पर्छ है, चारवटालाई उल्टो बनाउने हेर्नुहोस् है। अब यो NOIT, त्यस्तै त्यसपछिको दुईवटा अक्षरलाई उल्टो बनाउनुहोस्। अब दुईटालाई AR शाखा उल्टो बनाइदिएको हेर्नु है, AR बनाउने, त्यस्तै त्यसपछिका तिनवटा अक्षरलाई उल्टो बनाउने, त्यसलाई TNC तिनवटालाई उल्टो बनाउने, अगाडिको चारवटा अक्षरलाई उल्टो बनाउने। अब यसको अगाडिको चारवटा TNOC हो भने पछाडिबाट गन्दा आठौँ स्थानमा कुन पर्छ भने पछाडिबाट 8, 1 2 3 4 5 6 7 8, आठमा के पर्यो त? एन। पछाडिबाट आठमा के पर्दो रहेछ त? एन पर्दो रहेछ। तपाईँ दिउँसो सेट हेरेको साथीहरूलाई फिडब्याक हेर्न चाहिँ एकदम मजा आउँछ है। अब नेक्स्ट क्वेसन, अब which is the missing segment होइन, यसमा छुटेको पत्ता लगाउनुहोस्। यो पनि मेट्रिक्सवालै हो होइन, फिगर मेट्रिक्सवाला हो। फिगर मेट्रिक्सको क्वेसन प्रायः जस्तो इक्जाममा आउँछ। यहाँ के छ भन्दा यस्तो सेगमेन्टहरू यसरी दिएको छ भने पिस पिस दिएको छ, अलिकति व्हाइट भयो, तपाईँलाई यो अप्ठ्यारो पर्दो रहेछ। अब यसमा चाहिँ के छ त भन्दाखेरि ठ्याक्कै अपोजिटमा हेर्नुहोस्, यो व्हाइट भयो, अपोजिटमा ब्ल्याक, ब्ल्याक छ, अपोजिटमा व्हाइट हैन, अपोजिटमा विपरीत सेतो र कालो, सेतो र कालो का रूपमा विपरीत चित्रहरू परिवर्तन भएका छन्, परिवर्तन भएका छन् भनेको अपोजिटमा कालो भाग सेतो, सेतो भाग कालो, ठ्याक्कै उल्टो कि हैन। अब यसको हेर्नुहोस् त, यसको अब यहाँ के बन्ने हो, यो भाग कालो छ भने चाहिँ यति सेतो हुने भयो, यति यो सेतो हुने भयो, र यो सेतो चाहिँ यो भाग चाहिँ कालो हुने भयो। कालो भएको यति भाग सेतो भएको हामीसँग कुन छ, अप्सन नम्बर सी छ। कुन रहेछ त, अप्सन नम्बर सी छ। मिलाउनु भयो? मिलिरहेको छ साथी, लेख्नुहोस् है, च्याटमा चाहिँ लेखिरहनुहोस् है। नेक्स्ट क्वेसन, ल यसमा समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् त। समूहमा नमिल्ने कुन हो यसको पत्ता लगाउनुहोस्। लाइभमा भएको साथी सबै सेयर गरौँ है। हामी टिकटक आइडीबाट पनि लाइभमा छौँ, मेरो page Kuber Adhikari page Facebook पेजबाट पनि लाइभमा छौँ र युट्युब च्यानलबाट पनि लाइभमा छौँ। साथै एम्बिसन गुरुको हाम्रो भाइबर च्यानल, भाइबर ग्रुपभित्र पनि तपाईँको यो फिडब्याक सेसनको चाहिँ क्लास लाइभ भइरहेको हुन्छ, ठिक छ। ल सबै साथीले व्यापक रूपमा सेयर पनि गर्नुहोस्। टिकटकमा भएको साथीले त डबल ट्याप हान्नु भन्नै परेन होइन। ल आफ्नो सहभागिता र आफ्नो साथीहरूलाई सहभागिता बढाउनलाई डबल ट्याप गर्ने, सेयर गर्ने कामहरू चाहिँ गर्नु पर्यो। अब यसमा के आयो एन्सर? एन्सर के आयो साथीहरू हेर्नुहोस् त। यसमा सङ्ख्याको पहिलो र दोस्रोको अन्तरले तेस्रो बन्छ। हेर्नुहोस्, पहिलो र दोस्रो अङ्कको अन्तरले तेस्रो बन्छ। पहिलो र दोस्रो अङ्कको अन्तरले तेस्रो बन्छ। 6 माइनस 2 4 हो। अनि त्यस्तै तेस्रो र चौथो अङ्कको अन्तरले पहिलो बन्छ कि पहिलो बन्छ। हेर्नुहोस्, 4मा 2 घटाउनु 2 आयो। अब त्यस्तै तेस्रो र चौथो 8मा 5 घटाइदिनु भयो 3 बन्यो, फेरि 5मा 2 घटाइदिनु भयो होइन, सरी पहिलो र दोस्रोले तेस्रो बन्ने, 8मा 3 घटाइदिनु भयो 5मा, 5मा 2 घटाइदिनु भयो 3 भयो है। 8मा 5 घटाउँदा 3 भयो भने जस्तै 9मा 5 घटाउनु भयो त्यो 4 बन्यो होइन, 9मा 5 घटाइदिनु भयो 4 बन्यो। पहिलो र दोस्रोले त्यो यहाँ 9मा 4 घटाइदिनु भयो 5 बन्यो, 5मा 1 घटाइदिनु भयो 4 बन्यो, यस्तो चाहिँ होइन। 9मा 5 घटाउनु भयो, 9मा होइन, 9मा 4 घटाए 5 बन्यो, 6मा 4 घटाए 2 बन्यो, फेरि 8मा 2 घटाए यो 6 बन्यो होइन। जस्तै यस्तो के 6 4 2 8 छ नि, अनि यो 6 माइनस 4 गर्नुभयो भने यो 2 बन्छ, फेरि यो 8 माइनस 2 गर्नुभयो, 8मा 2 घटाउनु भयो भने यो 6 बन्छ भनेको कि। योबाट यो घटाउँदा यो बन्ने, योबाट यो दुईटाबाट घटाउँदा पहिलो बन्ने। त्यस्तै 7मा 6 घटाइदिनु भयो 1 बन्यो, 8मा 1 घटाइदिनु भयो 7 बन्यो होइन। अब यहाँ नजिक चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, 6मा 5 घटाउनु भयो, 6मा 5 घटाउँदा 1 बन्यो ठिक छ, तर 7मा 1 घटाउँदा यो 5 बन्दैन नि, 7मा 1 घटाउँदा यहाँ 6 हुनुपर्ने नि। त्यो चाहिँ के भयो त समूहमा नमिल्ने, नमिल्ने चाहिँ यसरी पहिलोबाट दोस्रो घटाउँदा तेस्रो बन्ने, तेस्रोबाट चौथोबाट तेस्रो घटाउँदा पहिलो बन्ने, तर यहाँ चाहिँ चौथोबाट तेस्रो घटाउँदा यहाँ पहिलो 5 बन्दैन कि, त्यो यो चाहिँ समूहमा नमिल्ने रहेछ। ल अब यो कोडिङको क्वेसन आयो साथीहरू हेर्नु त। Coding good for morning walk is written as, यहाँ चाहिँ सिम्बलहरू दिएको छ। हामीलाई 1 2 3 4 1 2 3 4 4 4वटा दिएको छ होइन त, 4 4वटा दिएको छ। Good for health is written as, यहाँ तिनवटा दिएको छ। Good for walk fast is written as भनेर यहाँ चारवटा सिम्बलहरू दिएको छ। Then what is the code for health, हेल्थको कोड पत्ता लगाउनुहोस् भन्ने। अब हेल्थ कहाँ छ त? पहिला सुरु हेल्थ खोजौँ। हेल्थ कहाँ छ हामीलाई? गुड फर हेल्थ, सेकेन्डमा चाहिँ हेल्थ रहेछ, सेकेन्डमा हेल्थ छ, अर्को ठाउँमा पनि हेल्थ छ त? छैन। त्यसरी सेकेन्डमा भएको सेन्टेन्सलाई फर्स्टसँग कम्पेयर गरौँ। सेकेन्डलाई फर्स्टसँग के कमन छ? गुड यहाँ फर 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 चाहिँ कमन रहेछ, कमन काट्यो भने यसमा र सेकेन्डमा पक्कै पनि केही न केही कमन हुन्छ। के कमन छ हामीसँग हेर्नुहोस् त, what what र what common छ। अब गुड फर्स्टमा काटिएन फर्स्ट स्टेटमेन्टसँग, फेरि गुड भएकोलाई थर्ड स्टेटमेन्टसँग कम्पेयर गर्नुहोस्, गुड र गुड काटिन्छ भनेपछि यो र थर्डमा केही न केही कमन छ, at the rate common छ भनेपछि अब तपाईँलाई हेल्थको कोड के रहेछ त? यो पाउन्ड स्टर्लिङ रहेछ। हेल्थको कोड के रहेछ? पाउन्ड स्टर्लिङ। भनेको यदि एउटा वर्ड सोध्यो भने सोधिएको वर्ड दुई ठाउँ तिन ठाउँ भेटिएन भने त्यसलाई अरूसँग तुलना गर्ने, साझा भएका काट्ने, बचेको एन्सर राख्ने, साझा भएका काट्ने, बचेको एन्सर राख्ने। ल अर्को क्वेसन, समूहमा नमिल्ने, फाइन्ड the odd figure, समूहमा नमिल्ने चित्र चाहिँ पत्ता लगाउनुहोस् भनेर तपाईँलाई यहाँनिर चाहिँ दिएको छ। हेर्नुहोस् है, अब यसमा चाहिँ अलिकति व्हाइट भएर अलिकति गाह्रो हुँदो रहेछ होइन। यो एउटै चित्रहरूको जोडीको रूपमा बसेको छ, रोटेसन भएर हेर्नुहोस् है। एमा भएको चित्र ई को चित्रसँग सेम छ, तर कालो र सेतो भाग चाहिँ साटासाट भएको छ, कालो भाग र सेतो भाग चाहिँ परिवर्तन भएको छ। चित्र सेम हो, यही चित्र हो। एमा सेतो भएको भाग यहाँ कालो, एमा कालो भएको भाग यहाँ के छ त? सेतो छ होइन। फेरि ए को कालो यहाँ सेतो, सेतो र कालो परिवर्तन भएको छ। ए र ई को, ए र ई को चित्रको बनोट समान समान, तर सेतो र कालो भाग परिवर्तन भएको छ, परिवर्तन भएको छ। सेतो र कालो भाग के छ त? परिवर्तन भएको छ। अब ठ्याक्कै बनोट सेम हेर्नुहोस् त। अब बी सी र डी मा कस कसको बनोट सेम छ? बी सी र डी मा कस कसको बनोट सेम छ? यहाँ यो यसको यहाँ भित्र दुईटै कालो छ, दुईटै कालो कालो भएको हुनाले भित्रको यहाँ एउटा कालो एउटा सेतो, एउटा कालो एउटा सेतो भएको हुनाले यो डी वाला मिल्नै मिल्ने, यतिकै थाहा भयो। डी को यो हेर्नु, दुईटै कालो कालो छ, यहाँ त कालो सेतो कालो सेतो वाला छ भने यो बी र सी को एउटा जोडी रहेछ कि बीमा भएको चित्रको यो कालो सेतो सेतो कालो कालो सेतो सेतो कालो ठ्याक्कै चेन्ज भएको छ भने सी र बी पनि एउटा जोडी रहेछ, तर डी चाहिँ एक्लै छ। डीसँग चाहिँ कुनै पनि चित्र नमिल्ने रहेछ भनेपछि के मिलेन त समूहमा? अप्सन नम्बर डी चाहिँ मिलेन। दुईटा कालो भाग र सेतो भाग भएको जोडीहरू रहेछ, ए र ई को एउटा जोडी रहेछ, बी र सी को साटासाट भएको एउटा जोडी रहेछ, डी को त जोडी रहेनछ। जोडी नभएपछि के भयो? एक्लै भयो, त्यो चाहिँ समूहमा मिलेन। नेक्स्ट क्वेसन, ल यो क्वेसन मिलाउनु सबैजना साथीहरूले। यहाँ चाहिँ हामीलाई यहाँ खाली ठाउँ दिएको छ, यो खाली ठाउँ चाहिँ पत्ता लगाउनु पर्ने छ। साथीहरूले लेख्नुहोस् त के एन्सर लाउनु भयो। बिहान इक्जाम दिएको साथीहरू पनि हुनुहुन्छ नि त लाइभमा हेरेको, नयाँ यी लाइभमा हेरेको साथीहरूलाई पो मिलाउन गाह्रो छ त। इक्जाम दिएको साथीहरूले मेरो एन्सर यो भनेर च्याटमा लेख्नु पर्यो नि। ल सेयरलाई अलिक व्यापक सेयर गरौँ साथीहरू, सेयर भएन सेयर गर्नु अल्छी गर्नुभयो तपाईँहरूले, सेयर त व्यापक गर्नु पर्यो नि त होइन, आफ्नो साथीभाइ सर्कल सबैले देख्ने गरी पठाउनु पर्यो नि त। ल ल ल एन्सर लाउनु त, म तपाईँहरूको च्याट कमेन्ट हेर्छु। ल खोइ टिकटकमा भएको साथीहरू च्याट लेखेको खोइ त, साथीहरू खोइ सेयर गरेको, पेजमा लाइभ भएको युट्युब च्यानलमा भएको साथीहरूले त्यो च्यानललाई आफ्नो आफ्नो प्रोफाइलमा सेयर गरिदिनु मेरो युट्युब च्यानललाई सबैले। ल ल अब यहाँ हेर्नुहोस् है, यसमा चाहिँ प्रत्येक त्रिभुजभित्र 1 देखि 9 सम्मका सबै सङ्ख्याहरू एक एक पटक राखिएको छ, हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 होइन, 1 2 3 4 5 6 7 8 9। अब यहाँ हेर्नुहोस् त, 2 3 4 5 6 7 8 9 आयो, यहाँ 1 आएन। यहाँ पहिलो के चाहियो त? 1 चाहियो। 1 आएन भनेपछि यहाँ पहिलो के चाहियो त? हामीलाई 1 चाहियो। पहिलो के चाहियो त? 1 चाहियो। अब यसमा के हुन्छ? What number should replace the question mark होइन, त्यो छुटेको अङ्क चाहिँ के हुन्छ? क्वेसन मार्क सोधेको ठाउँमा कुन सङ्ख्या हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ल ट्राई गर्नुहोस् है साथीहरू, भर्खर हेर्दै हुनुहुन्छ, दिउँसो इक्जाम दिनुभएको थिएन। हामीले फिजिकल एम्बिसन गुरुको फिजिकल सेसनमा पढ्ने साथीहरूलाई भौतिक रूपमै उपस्थित भएर र अनलाइनको साथीहरूलाई आफ्नो आफ्नो प्याकेजहरूमा, अनलाइन क्लासको प्याकेजहरूमा यो पठाएका छौँ। तपाईँले दिउँसै प्र्याक्टिस गर्ने हो, बेलुका हेर्न मात्र आउने हो, नजानेको मात्रै टिपोट गर्ने हो कि। यहीँ आएर यो क्वेसन हेरेँ यहीँ गर्छु भन्दाखेरि चाहिँ अलिकति आइक्यू क्वेसन टाइम खान्छ, टाइम खाने हुँदा हामीसँग टाइम एकदमै कम हुन्छ। फिडब्याक सेसनमा हामी धेरै व्याख्या गर्न सकिँदैन, हामी फटाफट एन्सर भन्छौँ, तपाईँले एन्सर रुजु गर्ने हो होइन। यसमा के छ भन्दाखेरि यसलाई 85 हेर्नुहोस् है, 85 डिभाइडेड बाई 17, 17। हेर्नुहोस् त, 85 डिभाइड बाई 17 गरिदिनुहोस् त। ए डिभाइड बाई गर्दा यो 5 आयो होइन। त्यस्तै 76 divide by 19, 76 divide by 19 गरिदिनु भयो भने 4 आयो। अब यस्तै हाम्रो 91 डिभाइड बाई 13 हो, 13ले 91लाई भाग गरिदिनु त 7 1 1 2 7 1 7 2 9 7 भने त्यहाँ कति आयो त? 7 आयो। अप्सन ए रहेछ। एन्सर के रहेछ त? अप्सन नम्बर ए रहेछ। एन्सर के रहेछ त? अप्सन नम्बर ए रहेछ। ठिक छ। ल नेक्स्ट क्वेसन, अल्फाबेट सिरिजको क्वेसन आयो। अल्फाबेट सिरिजको क्वेसन, यो यस पछाडि आउने चाहिँ कुन चाहिँ अल्फाबेटको एउटा पेयर हो त्यो चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। ल लगाउनुहोस् त साथीहरू, सेयर गरौँ है, डबल ट्याप गर्ने, सेयर गर्ने। खोइ फेसबुकमा सेयर गरेको लागि, अनि फेसबुकमा सेयर गरेर साथीहरू खोइ सेयर गरेको? ल एन्सर पनि लेख्दै गरौँ। यो चाहिँ कस्तो भने चाहिँ ए बी सी हो। अब सी को यहीँ तल सीबाट डी हेर्नु है, सीबाट DEF plus 3 plus 3 F आयो, प्लस 3 एफ एफ जिएच, फेरि तिनवटा लेख्ने हो। एबिसी हो, प्लस 3ले एफ एफ जिएच हो, एचबाट आइजेकेएल प्लस 4ले प्लस 4ले एल प्लस 4ले एल, यहाँबाट प्लस 4ले एल एम एन, अब एनबाट plus 5 N O P Q R S S T U S T U के आउँदो रहेछ त? एसटियु प्लस 5बाट। अन्तिमकोबाट प्लस 3, अन्तिमकोबाट प्लस 4, अन्तिमकोबाट के आयो त? प्लस 5ले एसटियु आयो। मिल्यो? कसको मिल्यो? Next question, which is the missing square? स्क्वायरको यहाँ मिसिङ चाहिँ के छ पत्ता लगाउनुहोस् भनेको छ है। यसको चाहिँ के छ भन्दाखेरि ठाडो र तेस्रोतर्फ कालो तारा तिनवटा, सेतो तारा चारवटा का, सेतो तारा चारवटाका दरले राखिएको कालो तारा चाहिँ चारवटा, सरी तिनवटा, सेतो तारा चाहिँ चारवटा। तेस्रो त ठाडोतर्फ र तेस्रोतर्फ हेर्नुहोस् है। यहाँ पनि एउटा दुईटा तिनवटा कालो तारा, एक दुई तिनवटा चारवटा सेतो तारा, एक दुई तिनवटा कालो तारा, एक दुई तिन चारवटा सेतो तारा। यहाँ एक दुई तिन चारवटा सेतो तारा आयो, एउटा कालो तारा छ भने दुईटा कालो तारा भयो, दुईवटा कालो तारा भएको, दुईटा कालो तारा भएको अप्सन कहाँ छ हामीसँग? एच, अप्सन एच। एचमा के रहेछ त? दुईवटा कालो तारा भएको अप्सन केमा छ त? एचमा छ। दुईवटा कालो तारा भएको अप्सन केमा रहेछ त? एचमा रहेछ। The next question, अब यहाँ हेर्नुहोस् है। Amin purchased two articles for total cost of Rs 9,000। दुईटा उसले के गर्छ? 9,000मा दुईवटा वस्तुहरू किन्छ। Sold first article at 15% profit and second at 12% loss. उसले पहिलोमा 15% नाफा खान्छ र दोस्रोमा के गर्छ त? 12% नोक्सान खान्छ होइन। In the bargain neither gain nor loss. उसलाई नाफा पनि भएन घाटा पनि भएन, उसलाई नाफा पनि भएन घाटा पनि भएन भने 0/0 भयो। नाफा घाटा भएन भने यसको अनुपात निकालेर गर्न सक्नुहुन्छ। अनुपात निकालेर तपाईँले भागभन्डा गर्न सक्नुहुन्छ। यदि उसलाई 2% लस भयो होइन, पहिलो सामानलाई 15% बेच्दा दोस्रोलाई 12% बेच्दा 10% नाफा भयो, यस्तो भन्यो भने यसको एलिगेसन मेथडबाट हामीले गर्छौँ। तर नाफा पनि भएन नोक्सान पनि भएन केही पनि भएन, 0/0 भयो नि त। त्यसो हुँदाखेरि हामीले यसको अनुपात पत्ता लगाउन सक्छौँ। दुईवटा राशिको अनुपात पत्ता लगाउन साटासाट गरिदिने, पछाडिकोलाई अगाडि ल्याइदिने, अगाडिकोलाई पछाडि ल्याइदिने। त्यो भनेको 12:15, 3 चौको 3 पञ्चे 4:5। यो चाहिँ के हो त? रेसियो। त्यो दुईटा वस्तुहरूको तिनीहरूको चाहिँ पहिलो र दोस्रो वस्तु होइन, पहिलो र दोस्रो दुईटा सङ्ख्याको दुईटा परिमाणको अनुपात पत्ता लगाउनु पर्यो भने साटासाट गरिदिन्छ हामीले। तर यसमा नाफा घाटा भनेको भए फेरि सल्भिङ मेथड फरक हुन्छ है, त्यसलाई एलिगेसन मेथडबाट हामीले गर्नुपर्ने हुन्छ है। अब त्यसो हुँदाखेरि यहाँ के भने यो छिटै निकाल्नलाई 0 0 भयो भने छिटै यसरी निस्किन्छ। अन्तिममा उसलाई न घाटा न फाइदा भयो भने उसको पहिलो वस्तुको क्रय मूल्य, पहिलो वस्तु भनेको 4 भाग छ, जम्मा भाग कति? 5 4 9 भाग, 9 भागको 4 भाग पहिलो वस्तु इन्टु कति? 9000 हो। त्यसलाई 1, त्यो भनेको 4000। पहिलो वस्तुको क्रय मूल्य कति रहेछ त? 4000। 4000। ए दोस्रो वस्तुको भनेको दोस्रो वस्तु 5 भाग छ, जम्मा भाग 5 4 9 भाग, 9 भागको 5 भाग इन्टु 9000 इन्टु 9000 ए 1 हजार। दोस्रो वस्तु चाहिँ 5000 मूल्यको रहेछ। भने चाहिँ अब पहिलो वस्तुमा उसले 15% नाफा खानुभयो, दोस्रोमा 12% घाटा खानु, उसको 0/0 कारोबार चाहिँ नाफा घाटा केही पनि उसलाई हुँदैन। कुरा बुझ्नुभयो? अलिकति म्याथमेटिकल क्वेसन हो, अलिक गाह्रो भयो नि त। What number should replace the question mark? यहाँ छुटेको चाहिँ सङ्ख्या पत्ता लगाउनुहोस्, छुटेको सङ्ख्या चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। यो आउने प्याटर्नकै क्वेसन छ है इक्जामको लागि। लाउनुहोस् लाउनुहोस् लाउनुहोस्, च्याटमा लेख्नुहोस्। कतिवटा मिल्यो अहिलेसम्म? अहिलेसम्म जाने क्वेसन कतिवटा मिल्यो लेख्नु त। अहिलेसम्म एउटै मिलाइन भन्ने जतिले मिलेख्नु त को को हुनुहुँदो रहेछ? एउटै मिलेन भन्ने जतिले मिलेख्नु त। तपाईँले दिउँसो चाहिँ क्वेसन भयो हेर्नुपर्छ कि क्लासमा प्याकेजभित्र क्वेसन आइसकेको हुन्छ होइन। बिहान फिजिकलको साथीहरूले त त्यो क्वेसन लिएरै जानुहुन्छ होइन। त्यो क्वेसन दिउँसो हेरेपछि गरेपछि अनि बल्ल यहाँ आउँदाखेरि बुझ्ने नबुझ्ने हुन्छ। सिधै यहाँ आउँछ, अहिलेको अहिले गर्छु भन्नु भने त यो एक एक सेकेन्डमा एक एक मिनटमा अलिक गाह्रो हुन्छ। पहिलो र तेस्रोलाई यहाँ जोडी हेरौँ एकचोटि। 47 प्लस 63 जोडाउँदा 7 3 10 0 1 6 4 10 1 11 डिभाइडेड बाई 2 गर्नुभयो भने 55 आयो। हो, पहिलो र तेस्रो सङ्ख्यालाई, पहिलो र तेस्रो सङ्ख्यालाई जोडेर जति आउँछ त्यसलाई दुईले भाग गर्दा, जति आउँछ त्यसलाई दुईले भाग गर्दा बिचको सङ्ख्या बन्छ। पहिलो र तेस्रोलाई जोड्नुहोस्, जति आउँछ त्यसलाई दुईले भाग गरे बिचको बन्छ। हेर्नुहोस् है, यहाँ पनि पहिलो र तेस्रो जोडौँ, 73 प्लस 25 8 7 2 9 7 9। अब यसलाई दुईले भाग गरिदिनुहोस्, कति? 49, 4 2 1 9 49, 49। अप्सन डीमा चाहिँ एन्सर अप्सन डीमा रहेछ 49 रहेछ। पहिलो र तेस्रो सङ्ख्यालाई जोड्ने, दुईले भाग गरिदिएपछि बिचको आउँछ। पहिलो र तेस्रोलाई जोडेर दुईले भाग गरिदिएपछि बिच। के भन्छ यो क्वेसन हेर्नु त, धेरै पटक लोकसेवा आयोगको इक्जाममा सोधेको, सेक्सन अफिसरमा पनि आएको, नासोमा पनि आएको, इन्सपेक्टरको इक्जाममा पनि आएको, धेरै इक्जामहरूमा ऱ्याङ्किङ अर्डरको क्वेसन इक्जाममा सोधेको क्वेसन एउटा यो प्याटर्नको क्वेसन पनि हो। सेक्सन अफिसरमा त रिपिट भएर आइसकेको छ यो क्वेसन है। धेरै जस्तो परीक्षाहरूमा यो क्वेसन चाहिँ सोधेको प्रश्न हो। जस्तै हेर्नुहोस् त, तीनजना मानिसहरू एबिसी एउटा लाइनमा उभिएका छन् होइन। यहाँ लास्टमा हामीले हेर्ने, यो क्वेसन देख्ने बित्तिकै लास्टमा यहाँ न्यूनतम सङ्ख्या सोध्यो, न्यूनतम सङ्ख्या सोध्यो भने चाहिँ एबिसी भनेपछि सिएबी, सिएबी यो फर्मेट बनाइहाल्ने है। अनि यो म क्वेसन पुरै पढ्छु फेरि गर्छु भन्नुभयो भने इक्जाममा टाइम लाग्छ। हामीले के सोध्यो हेर्ने, यो क्वेसन मैले कसरी समाधान गर्नुपर्ने छ भन्ने कुरा तपाईँ मेन्टली पहिले प्रिपेयर भइसकेको हुनुपर्छ कि न इक्जाममा त टाइम पुग्दैन नि त। अब हामीले कसरी समाधान गर्ने, सुरुमै हेर्ने अनि सुरु गरिहाल्ने है। त्यहाँ छजना मानिसहरू ए र बी को बिचमा रहेका छन्। ए र बी को बिचमा कतिजना छन् त? छजना। छजना चाहिँ के रहेछन् त? ए र बी को बिचमा कतिजना छन् त? छजना छन् रे। त्यस्तै 18 जना मानिसहरू बी र सी को बिचमा छन् रे। यो बी र यो सी, बी र सी को बिचमा कतिजना छन् त? 18 जना रहेका छन् रे। 18 जना भने चाहिँ 6 र 1 7, हेर्नुहोस् है, 6 र 1 3जना मानिसहरू एबिसी एउटा लाइनमा उभिएका छन्, जहाँ 6 जना ए र बी को बिचमा छन्। 18 जना मानिसहरू बी र सी को बिचमा 18, 6 र 1 7 आइसक्यो, 7 आयो 18 भने चाहिँ अब बच्यो 11। त्यो 11 जना बिचमा जो मान्छे छ त्यसको टाउको माथि राखिदिने होइन। यो 6 1 7 आयो होइन, 11 7 18, 11 जना मान्छे बिचमा जो छ त्यसको टाउको माथि राखिदिने। यदि त्यहाँ 6 जना सी को अगाडि, 6 जना सी को अगाडि हेर्नुहोस् त, यसरी यो 5 रहेछ, यहाँ 6 रहेछ है, 5, 5 person ahead of C, C को अगाडि 5 जना, सी को अगाडि कतिजना त? 5 जना, 5 जना चाहिँ सी को अगाडि चाहिँ कतिजना रहेछन् त? 5 जना चाहिँ सी को अगाडि बसेका रहेछन्। And 11 behind of A, A को पछाडि 11 जना भनौँ। ए को पछाडि भनेको यो टाउको माथि राखेको सङ्ख्यालाई ए को पछाडि वा अगाडि कतै हिसाब गर्न पाइँदैन। सिर्फ बी र सी को बिचमा 18 बनाउनको लागि थपिएको सङ्ख्या मात्रै हो। त्यसो भएको हुनाले यो सङ्ख्यालाई दायाँ बायाँ हिसाब गर्न चाहिँ पाइँदैन है।
अब पछाडि 11 भनेपछि 6 र यो 6 र यो बी एक्लै 7 पहिल्यै छन्, 4 थपिदिनु भयो, 7 4 11, 4 चाहिँ थपिदिनु है, 7 4। Then what could be the minimum number of person in this queue? यो चाहिँ अब न्यूनतम सङ्ख्या कति भयो त? यो 18, 17, 18, 19, 20, 20 4 24, 24 र 5 जोड्दा कति आयो? 24 र 5 जोड्दा 29। आयो एन्सर? एन्सर आयो साथीहरू? एन्सर आयो कि आएन? आयो होइन त? बी र सीको बिच 18, 19, 20, 25, 25 4 29। बुझ्नुभयो? यो त क्लासमा पनि मैले गराएको थिएँ नि, क्लासमा गराएको थिएँ कि थिएन? क्लासमा पनि गरेको क्वेसन हो नि यो, होइन? ल नेक्स्ट क्वेसन। यो क्वेसन अफिसरमा सोधेको क्वेसन है, सेक्सन अफिसरमा आइसक्यो, ओल्ड क्वेसन हो। एउटा घडीको सुईलाई परिवर्तन गर्दा 12 बजेको समयमा मिनेट सुईले उत्तर पूर्व दिशा देखाउँछ भने, 12 बजेको समयमा मिनेट सुईले उत्तर पूर्व दिशा देखाउँछ भने सो घडीले 1 बजेर 30 मिनटमा चाहिँ कुन घन्टा सुईले कुन दिशा देखाउँछ भन्छ। पहिला सुरु हामीले के गर्छौँ? वास्तविक समय बनाउँछौँ। वास्तविक समय भनेको 12 बजेको समय, 12 बजेको समयमा वास्तवमा 12 बज्दाखेरि त मिनेट सुई र घन्टा सुई दुवै नर्थतिर हुने हो नि, तर वास्तविक 12 बजेको अवस्थामा 12 बजेको समयमा, वास्तविक 12 बजेको समयमा मिनेट सुईले उत्तर पूर्व दिशा देखाउँछ, नर्थ इस्ट। यो मिनेट सुई हुनुपर्ने नर्थमा हुनुपर्ने हो, तर यो सुईले नर्थ इस्ट डिरेक्सन देखाउँछ अरे, नर्थ इस्ट डिरेक्सन देखाउँछ भने 12 बजेको अवस्थामा नर्थ पनि मिनेट सुईले नर्थ इस्ट डिरेक्सन देखाउँछ भन्नुको त यो कति रोटेसन हुन्छ त भन्दा यो 45 डिग्री क्लकवाइज रोटेसन हुन्छ। यो कति हुन्छ त भन्दा 45 डिग्री क्लकवाइज रोटेसन हुन्छ। भने तपाईँले के बुझ्नु पर्यो भने एउटा सुई कति डिग्री घुम्छ त क्वेसनमा? तपाईँले यहाँ के बुझ्नुभयो? 45 डिग्री क्लकवाइज घुम्छ भन्ने आइडिया लिनुभयो। अब भने चाहिँ अब 1 बजेर 30 मिनटको वास्तविक समय बनाउने होइन, 1:30 भनेको यो 1 र यो 30, यही हो नि त 1:30 भनेको वास्तवमा रियलमा 1:30 यो हो, तर हामीले यहाँ के बुझिसकेका छौँ? 45 डिग्री क्लकवाइज घुम्ने हो। जे कन्सेप्ट बुझाएको छौँ यसमा पनि जुन सुईलाई भन्छ त्यो सुईलाई त्यति नै घुमाइदिने कि। 1:30 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ? वास्तवमा 1:30 बज्दा घन्टा सुई नर्थ इस्टमा हुने हो। त्यो नर्थ इस्टमा हुने घन्टा सुईले 1:30 बजे हाम्रो कन्सेप्ट के छ? 45 डिग्री क्लकवाइज। यो 45 डिग्री क्लकवाइज हुँदाखेरि कता जान्छ त? इस्ट। यो कता जाँदो रहेछ त? इस्टमा जान्छ। 45 डिग्री क्लकवाइज हुँदा यो कता जाँदो रहेछ त? इस्टमा जान्छ। Next question, find out the number of triangle in the given figure. दिएको चित्रमा त्रिभुजको सङ्ख्या चाहिँ पत्ता लगाउनुहोस्, त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर तपाईँलाई क्वेसनले सोधेको छ। पहिला अब यसको एउटा साइडको गर्ने हेर्नुहोस् है मजाले, 1 2 3 4, यो ठुलो एउटा 5, हेर्नुहोस् है यतिमा 5वटा भयो नि त। यतिमा 5 भएपछि यसमा पनि 1 2 3 4, यो ठुलो एउटा 5, यो 5 प्लस 5 10वटा भयो। अनि यहाँ 1 2 3 4, 4 दुना 8, यहाँ 8, 10 प्लस 8 प्लस 8 18। यतिमा माथिको यति भागमा तपाईँले यो ठुलो भाग तपाईँले यतिमा 5 5 र यसमा 8 र 18 भयो। त्यसो भने यसको पनि यो र चाहिँ यति र यो यति गर्दाखेरि यहाँ पनि 18, 18 प्लस 18 कति आयो? 36वटा आयो हो। अब बाँकी हेर्नुहोस् त, 1 यो ठुलो वाला के 1 2 यो ठुलो 3 4 5 6, 6 दुना 12, 36 प्लस 12 गरिदिनु त ठ्याक्क 48 भयो। भनेपछि भित्रपट्टि त्रिभुजको सङ्ख्या ल हेर्नुहोस् त, 1 2 3 4 5 6, 6 दुना 12 भनेको क्या यो 1 2 3 4 5 6, 6 दुना 12 भनेको यति 48 अर मोर, 48 भन्दा बढी। नेक्स्ट क्वेसन, यदि कुनै महिनाको 5 गते सोमबार पर्छ भने 37औं दिनको पछिल्लो दिन, if 5th day of the month was Monday then what day will come day after 37। After 37 भनेको 38 पत्ता लगाऊ भनेको हैन। 5 गते मन्डे छ भने त्यसलाई 1मा ल्याइदिनुहोस् कि। 5 गते मन्डे छ भने 4 गते सन्डे हो, 3 गते स्याटरडे हैन, 2 गते फ्राइडे, 1 गते के हुन्छ त थर्सडे हो। 1 गते थर्सडे भनेको होइन, भने अब 37 को नजिकको 7ले गुणा गर्ने सङ्ख्या प्लस 1 गर्दाखेरि 1 गतेको 12 हुन्छ नि। 37 7 5 35, 35 प्लस 1 भनेको 36, 36औं दिनमा चाहिँ 1 गतेको दिन थर्सडे, थर्सडे भयो नि त। 5 गते मन्डे भएपछि 4 गते सन्डे, 3 गते स्याटरडे, 2 गते फ्राइडे, 1 गते थर्सडे हो। 37 थर्सडे भएपछि अब 36 37मा थर्सडे फ्राइडे, फ्राइडे 37औं दिन के पर्छ भनेको भए फ्राइडे पर्थ्यो, तर डे आफ्टर 37, आफ्टर 37 भनेको 38 पत्ता लगाउनुहोस् भनेको, 38मा चाहिँ स्याटरडे, 38मा के पर्यो त स्याटरडे पर्यो, 38मा के पर्यो त स्याटरडे पर्यो। हामीले यस्तो चाहिँ डेट एन्ड क्यालेन्डरको टपिक्स पढ्दाखेरि मजाले पढ्छ। अगाडिको साथीहरूलाई पढाएको छु मैले, न्यू ग्रुपको साथीहरूलाई यो पढाउन बाँकी छ होइन त, न्यू ग्रुपको साथीहरूलाई हामीले यो पढ्न बाँकी छ। ल अब हेर्नुहोस् न, a bag contain 25 paisa, 10 paisa, 5 paisa coin in the ratio 1:2:3. If the total value is Rs 30, then number of 5 paisa coin, 5 पैसाको कोइनहरू पत्ता लगाउनुहोस् भन्नु। 5 पैसाको कोइन कतिवटा रहेछन् त? एउटा झोलामा 25 पैसा, 10 पैसा र 5 पैसाका सिक्काहरू क्रमशः 1, 2, 3 को अनुपातमा रहेका छन्। यदि तिनीहरूको जम्मा मूल्य 30, जम्मा मूल्य 30 छ भने 5 पैसाका कतिवटा सिक्काहरू होलान् भनौँ। 5 पैसाका कतिवटा सिक्का भनौँ। 5 पैसाको सिक्का कति अनुपातमा छ, कति रेसियोमा छ, लेख्नु त च्याटमा। 5 पैसा कोइन चाहिँ कति रेसियोमा छ हो, त्यो रेसियोले भाग, रेसियो भनेको त भाग हो नि त, रेसियो भनेको भाग हो, त्यो जति अनुपातमा छ त्यही अनुपातमा भएको सङ्ख्याले भाग जाने सङ्ख्या एउटा मात्र अप्सनमा छ भने सिधै त्यही राइट लगाइदिने कि। अनि यो सल्भ गर्ने मेथड पनि छ, सल्भ गरेर पनि गर्न सकिन्छ, सल्भ पनि गर्ने हो। तर हामीले चाहिँ एउटा आइडिया चाहिँ के पनि लाउनुपर्छ भने तपाईँलाई के सोध्यो, 5 पैसाको सिक्का सोध्यो, 5 पैसाको सिक्का भनेको 3 रेसियो, 3 रेसियो भनेको 3 भाग, 3 भाग भनेको 3ले भाग जाने सङ्ख्या यदि अप्सनमा एउटा मात्र छ भने तपाईँले त्यही लाउनुपर्छ। नभए हाम्रो फर्मुला छ AX upon AX plus BY plus CZ into total, यो पनि छ। तर अब यसरी गर्नुभन्दा तपाईँलाई 5 पैसाको सिक्का भन्यो 3 भाग चाहिँ 3ले भाग जाने सङ्ख्या 50लाई निशेष भाग जान्छ जाँदैन, 100लाई निशेष भाग जान्छ जाँदैन, 200लाई भाग जान्छ जाँदैन, 150लाई मात्रै भाग जान्छ, सिधै तपाईँले यो टिक लाउँदा हुन्छ। 3 भाग भनेपछि 3ले भाग जाने सङ्ख्या। नभए हाम्रो यो फर्मुला छ। यस्तो अर्को सेटमा फेरि यही क्वेसन राखेर भाग जाने सङ्ख्या नराखिकन तपाईँलाई चाहिँ फर्मुलाबाट गर्ने पनि गरौँ, त्यो भएपछि दुइटै कुराको अभ्यास हुन्छ, हो कि होइन? Next question. Ranjana said to Anita, you had born when I was of your present age. रञ्जनाले अनितालाई भनिन्, के भनिन्? अनिता, अनिता के भनिन्? You had born when I was of your present age. जतिखेर तिम्रो अहिलेको उमेर छ, म तिम्रो अहिलेको उमेर हुँदा तिमी जन्मेकी हौ, तिम्रो उमेरको, म तिम्रो उमेरको हुँदा तिमी भर्खर जन्मेकी हौ भन्नुको अर्थ ठ्याक्कै डबल हुन्छ भन्ने कुरा बुझिहाल्नु पर्यो कि। If present age of Ranjana is 32 years, अहिले रञ्जना 32 वर्षकी छन् भने प्रेजेन्ट एज अफ अनिता, रञ्जनाले अनितालाई तिमी जति वर्षकी छौ, म तिम्रो उमेर, तिम्रो अहिलेको उमेर जति मेरो उमेर हुँदा तिमी भर्खर जन्मेकी हौ भन्नुको अर्थ ठ्याक्कै यसको आधा हुन्छ कि, आधा हुन्छ। Present age of Ranjana is 32, present age of Anita is कति भयो त? अनिताको प्रेजेन्ट एज चाहिँ कति भयो? प्रेजेन्ट एज अनिताको ठ्याक्कै आधा 16। अहिले अनिता कति रहेछ? 16। तर यहाँ के सोध्छ? Then what will be the Anita's age after 2 years? अहिले अनिता चाहिँ 16 वर्षकी हुन्। क्वेसनले find the Anita's present age भनेर सोधेको भए 16 एन्सर हुन्थ्यो। तर what will be the Anita's age after 2 years, 2 वर्ष पछाडि अनिता कति हुन्छन् त? अहिले 16 वर्षकी अनिता अबको 2 वर्ष पछाडि कति हुन्छन्? 16मा 2 जोडिदिनु भयो 18 वर्षकी हुन्छ। हो, यहाँ झुक्किने हुन्छ कि कतिपयले ठ्याक्कै 16 लगाइदिनुहुन्छ, हेर्नु है, ठ्याक्कै क्वेसनहरू इक्जाममा 16 लगाइहाल्नुहुन्छ, तर क्वेसनले चाहिँ अहिलेको अनिता सोधेन नि त। अहिलेको अनिताको उमेर सोधेको भए 16 वर्ष हुन्थ्यो, 2 वर्ष पछाडि, 2 वर्ष पछाडि भने चाहिँ अनिताको उमेर कति भयो त? 18 वर्ष। 2 वर्षपछि अनिताको उमेर कति भयो त? 18। ल साथीहरू, एम्बिसन गुरुमा हामीले सेट 4 को फिडब्याक सेसन करिब करिब सकियो होइन, करिब हामी सकेका छौँ। हामी नयाँ अनलाइन तथा फिजिकल क्लासहरूमा ब्याङ्किङ अस्ति प्री टेस्ट पास गरेको साथीहरू लेख्नुहोस् त, प्रिटेस्ट पास भइसक्यो। म ब्याङ्किङ सेवा प्रवेश एकदमै कम साथीहरूले मात्र प्रिटेस्ट पास गर्नुभएको छ। एकचोटि प्रिटेस्टमा झन्डै 64,000 जनाले फर्म भरेको मध्ये 18,000 जना मात्र प्रिटेस्ट पास हुनुभएको छ। कम्बाइन्ड ब्याङ्किङको कुनै पनि ब्याङ्किङ, सबै ब्याङ्किङको चौथो तह दिनलाई तपाईँलाई प्रिटेस्ट अनिवार्य प्रिटेस्ट पास भएको हुनुपर्छ र सङ्गठित संस्थानहरू कुनै पनि संस्थानको चौथो तहको विज्ञापनको लागि तपाईँलाई प्रिटेस्टको आवश्यकता पर्छ हो। तर तपाईँ प्रिटेस्ट पास भइसकेको साथीहरू अब चाहिँ तपाईँहरू खटिएर लाग्नुहोस्, यो वर्ष अवसर हुन्छ। यो चाहिँ प्रिटेस्ट अस्ति पास भएको साथीहरू मी लेख्नुहोस् त को को हुनुहुन्छ। प्रिटेस्ट पास भएको साथीहरूले मी लेखौँ न कति हुनुहुँदो रहेछ। त्यो प्रिटेस्ट पास भएको साथीहरूलाई यो वर्षको अपर्च्युनिटी खेल्न नपाल्नुहोस्। अब यो वर्ष धेरै फेल भएछ, अर्को वर्ष त प्रिटेस्ट सबैले मेहनत गरेर पढ्नुहुन्छ। मैले त प्रिटेस्टको त्यो कन्सेप्ट आउने बित्तिकै सुरुमै भनेको साथीहरू, यो प्रिटेस्ट भनेको एकचोटि गोल्डन अपर्च्युनिटी हुन्छ, किनभने सबै साथीहरूलाई प्रिटेस्टको बारेमा जानकारी हुँदैन। हामीले प्रिटेस्ट पास गरेको साथीहरूलाई यो वर्ष संस्थानहरूको चौथो तह कतै न कतै सेवामा प्रवेश गर्ने अवसर बन्छ। साथै ब्याङ्किङतिरको साथीहरूलाई प्रिटेस्टको बारेमा जानकारी छैन, कमै साथीहरूले मात्र फर्म भर्नुहुन्छ भनेको थिएँ मैले। झन् ब्याङ्किङ सेक्टरतिरै तयारी गर्ने धेरै विद्यार्थीहरू प्रिटेस्टमा फेल हुनुभएको छ। तर जति साथीहरू पास हुनुभएको छ नि, अब तपाईँले ढिलो नगर्नुहोस्, अब आफ्नो तयारीमा जुट्नुहोस्। एकीकृत पाठ्यक्रम छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको चाहिँ एउटै परीक्षा हुन्छ। एकैचोटि ठुलो विज्ञापन खुल्छ, एकदमै धेरै सङ्ख्यामा विज्ञापन खुल्छ। त्यसलाई तपाईँहरूलाई नम्बर अनुसार तपाईँले रोजेको एबिसी होइन, ब्याङ्क 1 नम्बर 2 नम्बर 3 नम्बर हुन्छ। तपाईँको मार्क्सले स्कोरिङ अनुसार तपाईँले पोस्टिङ हुन्छ। एकैचोटि एकमुष्ट विज्ञापन चौथो तहमा खुल्ने भएको हुनाले यो गोल्डन अवसरलाई नगुमाउनुहोस् ब्याङ्किङ सेक्टरको तयारी गर्ने साथीहरूलाई। नयाँ क्लास हाम्रो फिजिकलमा पनि आइतबार बिहान 6:30 बजीदेखि छ। फिजिकलै आउँछु भन्नेलाई अनलाइनमा तपाईँहरूको सुरु भइसक्यो, ब्याङ्किङको अनलाइन सुरु भइसक्यो। फिजिकलको सन्डे 6:30 बजीदेखि फिजिकल क्लास ब्याङ्किङ चौथो तहको हुन्छ र नेपाल ब्याङ्कको चौथो तहको फेरि छुट्टै छ इक्जाम, तर सिमिलर छ कोर्स। त्यो हुनाले तपाईँले एउटै तयारीले दुवैतिर इक्जाम दिन सक्ने हुनुहुन्छ। ब्याङ्किङ सेक्टरको साथीहरू जोडिन चाहने साथीहरूले एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गर्ने, ढिलो नगर्ने। अनि म प्रिटेस्ट फेल भएको भनेको साथीहरू, जति साथीहरू प्रिटेस्टमा सहभागी हुनुभयो र प्रिटेस्टमा सफलता प्राप्त गर्न सक्नु भएन अनि विविध कारणले, पहिलो कारण पढ्नु भएन, दोस्रो कारण अब मेरो चाहिँ ओएमआर सिट बिग्रियो, अर्को बिग्रियो, सिम्बल नम्बर बिग्रियो, त्यो दिन इक्जाम दिन जान पाइनँ होइन, अगाडि यो भइदिएन त्यो भइदिएन भन्नेहरू पनि धेरै हुनुहुन्छ। त्यस्तो साथीहरूको लागि 12 पास गर्नुभएको साथीहरूको लागि नेपाल विद्युत प्राधिकरणको पाँचौँ तहको विज्ञापन खुल्दैछ, यो मङ्सिरमा खुल्छ। नेपाल विद्युत प्राधिकरणको प्रिटेस्ट पास नभएको साथीहरूले, सर विद्युतमा त प्रिटेस्ट चाहिन्छ, चौथो तहमा सबैतिर अनिवार्य हो, तर पाँचौँ तहमा पर्दैन। विद्युत प्राधिकरणको पाँचौँ तहको चाहिँ मिटर रिडिङ सुपरभाइजर र लेखा पाँचौँ तह चाहिँ तपाईँको विज्ञापन खुल्दैछ। यसको तयारीमा अब जुट्न सुरु गरिहाल्नु एनए को है। जो प्रिटेस्टमा असफल हुनुभयो तर चाहिँ तपाईँ संस्थानतिर जाने साथीहरूलाई यो विद्युतको चाहिँ विद्युतमा अलिक बढी सङ्ख्यामा विज्ञापन खुल्दैछ, त्यसो भए हुनाले तपाईँ जानुहुन्छ। ब्याङ्किङमा त राष्ट्रिय वाणिज्य ब्याङ्कको ठुलो विज्ञापन खुल्दैछ, प्रिटेस्ट पास भएको साथीहरूलाई यो गोल्डेन अवसर हुन्छ यो वर्ष है। अब निजामती सेवातर्फको साथीहरूलाई त मैले खासै भन्नु परेन, यो मङ्सिर महिना मैले हिजो पनि भनेको छु, शाखा अधिकृतको विज्ञापन हुँदैछ, नेपाल प्रहरीको असैले इन्सपेक्टरको विज्ञापन हुन्छ होइन। तयारीमा जुट्ने साथीहरू बेलैमा जुट्नुहोस्, जहिले पनि ढिलो तयारीमा सुरु गर्दा तपाईँहरूको तयारी नपुग्ने हो। नासु खरदारको साथीहरूलाई, नासु खरदारमा यो लाइभमा हेरेको साथीहरू नासु खरदारको तयारी गर्छु भन्नेहरूले मी लेख्नु त म आइडिया दिन्छु। सङ्घको तयारी गर्ने, प्रदेशहरूको चाहिँ तपाईँले सेल्फ स्टडी गर्ने हो कि। हाम्रो त प्रदेशको चौथो पाँचौँ जे जे खुलो त्यही त्यही पैसा तिर्दै विद्यार्थी हिँड्नुहुन्छ, त्यो होइन। सङ्घको नासु खरदारको व्यापक तयारी गर्नुहोस् होइन, मजाले लाग्नुहोस्। 4-6 महिना अब सङ्घको नासु खरदारमा लाग्नुहोस्। तपाईँले घरमा लेखेको कपी हामीले एम्बिसन गुरुले यहाँ आउनु पर्दैन, घरमै लेखेर फोटो खिच्दा हाम्रो सिस्टममा यहाँ चेक हुन्छ, सबै सुविधाहरू छ। घरमै बसेर अनलाइनमै तपाईँ व्यापक पढ्न सक्नुहुन्छ। फिजिकलै आउनुपर्छ भन्दिनँ म, फिजिकलै आउनुपर्छ भन्दिनँ है। फिजिकल आउँदा खर्च बढी हुन्छ, पेमेन्ट पनि बढी हुन्छ, फी बढी हुन्छ, खर्च हुन्छ। अनलाइनमै बसेर पढ्दाखेरि तपाईँहरूको हामीले सबै सेवा सुविधाहरू घरमै उपलब्ध गराउँछौँ, रेकर्डेड भिडियो सबै दिन्छौँ। अब त्यो व्यापक रूपमा तयारीमा जुट्नुहोस्। विद्यालय चाहिँ बिनीको साथीहरूको विज्ञापन अस्ति भइसकेको छ, 25 जनाको सिट खुलेको छ, जानकारी छ होइन। तपाईँहरूले यसको लागि चाहिँ तपाईँहरूले 015970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू क्लासमा जोडिन सक्नुहुन्छ। नयाँ क्लासमा फेसबुक पेजबाट हेर्नको साथीहरूले मी लेखिदिनुहोस्, व्यापक रूपमा मी लेखिदिनुहोस्, हाम्रो अफिसबाट तपाईँहरूलाई फोन आउँछ। युट्युब र मेरो टिकटकबाट हेर्नुभएको साथीहरूले यो नम्बरलाई नोट गर्नुहोस्। आफ्नो साथीभाइ सर्कलहरू सबैलाई एम्बिसन गुरुमा जोइन हुनलाई।
यो नम्बर सबैले प्रोभाइड गराउनु, व्यापक रूपमा सेयर गरिदिनुहोस्। मैले भनेको चाहिँ तयारी नै गर्छु भन्ने साथीहरू बेलैमा सुरु गर्नुपर्छ, कि तयारी नगर्ने, तयारी गर्ने साथीहरूले बेलैमा सुरु चाहिँ गर्नुपर्छ। ल okay, thank you so much, thank you so much. सबै सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि भोलि पुनः सेट 5 को फिडब्याक सेसनमा आउनेछौँ। सबै साथीहरूले व्यापक रूपमा तयारी गर्नुहोस्। हामीले तपाईँको अभ्यासलाई पोख्त बनाउनको लागि दैनिक रूपमा फिजिकल उपस्थित भएरै तपाईँहरूले चाहिँ परीक्षा दिने व्यवस्था गरेका छौँ। फिजिकल पढिरहेको साथीहरूले अनलाइनकै साथीहरूलाई आफ्नो आफ्नो प्याकेजमा क्वेसनहरू पठाइदिन्छौँ र बेलुकाको सेसनमा तपाईँले फिडब्याक हेर्नुहुनेछ। दैनिक प्र्याक्टिस, अब त विज्ञापन खुल्ने परीक्षा हुने, विज्ञापन खुल्ने परीक्षा हुने सिजन सुरु भइसक्यो। अब पनि तयारी ढिला गर्नुभयो भने त हुन्छ नि, फेरि लास्टमा अस्ति सर प्री टेस्ट जब यति सजिलो हुन्छ भन्नुहुन्थ्यो, त्यत्रो सङ्ख्यामा मान्छेहरू चाहिँ सफल हुन सक्नु भएन नि। धेरै कारण चाहिँ तपाईँहरू आफू पनि स्व अध्ययन नगर्ने बानीले पनि बिग्रिन्छ। स्व अध्ययनलाई बढाउनुहोस्, तयारीलाई बढाउनुहोस् र आफ्नो सेवा प्रवेश गर्ने जुन लक्ष्य राख्नु भएको छ त्यो लक्ष्य पुरा गर्नको लागि निरन्तर आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। नमस्कार, धन्यवाद।